समाचार।
रिम्बिक लोधोमा समष्टि अधीनस्थ लोधोमा 2 अन्तर्गत छोटा हट्टा अनि बडा हट्टाबाट आज इण्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाएका छन्। समर्थन गर्ने क्रममा छोटा हट्टाबाट विमल राई, आश बहादुर राई, मणिकुमार राई, श्यामकुमार राई, मणि चामलिङ राई, महेश राई आदि रहेका छन् भने यसरी नै बडा हट्टाबाट रमेश गुरुङले समर्थन जनाएका छन्। कुशल राईको निजी वासस्थानमा भएको सभामा बुद्ध लक्ष्मले पार्टी विषय लिएर उपस्थित सबैलाई विस्तृत जानकारी गराए भने यसै सभामा 25 जनालाई लिएर लोधोमा 2 कमिटी गठन गरियो, जसमा लोधोमा 2 कमिटीका सभापति विनोद छेत्रीलाई चयन गरियो भने उपसभापतिको भार रमेश गुरुङलाई दिइयो अनि सचिवमा कुशल राई तथा सहसचिवमा राम थापालाई चयन गरी लगायतका 19 जनालाई लिएर कमिटी गठन गरियो। यसै सभामा यस नवगठित कमिटी एवं अन्य मानिसहरूले चाँडै नै पार्टी अध्यक्ष अजय एडवर्डसँग भेट्ने जानकारी प्राप्त भएको छ।
नमस्कार। आज 4 जुन 2025 को दिन रिम्बिक लोधोमा समष्टि अधीनस्थ लोधोमा 2 ग्राम पञ्चायत अन्तर्गत हामी छोटाटामा आज एउटा आइजिजिएफ पार्टीको एउटा सानो कोठे बैठक बस्यौँ र छोटाटा श्री कुशल राईको सभाध्यक्षमा आज सभा अध्यक्षतामा लोधोमा ग्राम 2 का आइजिजिएफ पार्टी इण्डियन गोर्खा जनशक्ति फ्रन्टका ग्राम कमिटी गठन गर्ने आज हामीले निर्णय लियौँ र यो पार्टीको केन्द्रीय कमिटीको एउटा निर्देश अनि प्रस्ताव अनुसारले ढिलै भए पनि रिम्बिक लोधोमा समष्टिले आज हामी ग्राम कमिटी गठन गर्ने एउटा कार्यक्रम सुरु गरेको छौँ। र आजको सभामा विशेष गरी छोटाटाबाट विमल राई, आजबहादुर राई, मणिकुमार राई, श्यामकुमार राई अनि मणि चामलिङ राई सँगसँगै बराटाबाट महेश राईलाई पार्टीमा हामीले आज रमेश गुरुङलाई पार्टीमा आज हामीले खदा लगाएर स्वागत जनाउँदै पार्टीको सदस्यता ग्रहण पनि गरायौँ र उहाँलाई हामी सम्पूर्ण पार्टीको तर्फबाट न्यानो स्वागत जनाउन चाहन्छौँ। र यसरी नै आजको यो सभामा लोधोमा 2 ग्राम कमिटी हामीले मोटामोटी 20 जनाको एउटा कमिटी गठन गर्न सफल भयौँ, जसमा सभापति श्रीमान विनोद भट्टराई, उपसभापति रमेश गुरुङ, सचिव कुशल राई र सहसचिव राम थापा लगायत अन्य 20 जना कार्यकारिणी सदस्यहरूलाई लिएर मोट हामीले 25 जनाको लोधोमा 2 इण्डियन गोर्खा जनशक्ति फ्रन्टका ग्राम कमिटी गठन गरेको यस मिडिया मार्फत आज हामी सम्पूर्णलाई अवगत गराउन चाहन्छौँ। र रिम्बिक लोधोमा समष्टिमा अन्याय र अत्याचारको विरुद्ध, शोषणको विरुद्ध र भ्रष्टाचारको विरुद्ध भविष्यमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टका आउँदो पिँढीका युवाहरूलाई अगाडि राखेर हामी राजनीतिक रणक्षेत्रमा उत्रिने हजुरहरूलाई हामी जानकारी गर्न चाहन्छौँ। सबै सत्ताभोगी हुँदैन, सबै राजनीतिक सत्ताको दुरुपयोग गरेर पैसा कमाउँछु भन्ने उद्देश्य हुँदैन। अजय एडवर्डको सफा नेतृत्वमा हामी सफा राजनीति गरौँ भन्ने मनसाय बोकेका युवाहरू आज सत्तालाई त्यागेर इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा भविष्य निर्माण गर्न लागि पहाडको आउँदो पिँढीको राजनीतिक परिवेशलाई सफा बनाउनको लागि पनि हामी दुःख कष्ट गरेर पनि एउटा प्रतिपक्षी दलमा बसेर नै राजनीति गर्छौँ भन्ने सोच लिएर आजको यो कार्यक्रमलाई हामी अन्त गर्यौँ। धन्यवाद।
एनके समाचार।